हामीले हजुरहरूलाई जति पनि कुरा यहाँ भन्यौँ होला आज, किनकि अब सायद भोलि हजुरहरूले ब्रेक लिने भन्नुभएको छ, भोलि हाम्रो ब्रेक छैन, पर्सि हाम्रो ओरिएन्टेसन मात्रै हुन्छ मेनली। पर्सि हामीले जति पनि यहाँ हजुरहरूले कुरा सुन्नुभयो, मैले हजुरहरूलाई के भन्छु भन्दा तपाईँहरूले सुनेको कुरालाई नपत्याउनु हेर्नुहोस्, विश्वास नगर्नुहोस्। जरुरी छैन हामीले तपाईँलाई केही मत दियौँ भन्दैमा, हामीले तपाईँलाई केही भन्यौँ भन्दैमा तपाईँले ठ्याक्क विश्वास गरिहाल्नुपर्छ भन्ने जरुरी छैन हेर्नुहोस्। किनकि कुनै पनि चिजको सुरुवात यदि निश्चयबाट हुन्छ भने पछि गएर संशय आउँछ कि। तपाईँले यदि कुनै कुराको सुरुवात, कुनै कुराको एक्सपेरिमेन्ट होइन संशयबाट गर्नुहुन्छ, किन हो, कसरी हो, कहाँ हो भन्न त भने आत्मा हो भनेर देखेको त छैन, कसले देखेर आत्मा भनेर कसरी मान्ने त नि आत्मा भनेर। संशयबाट, प्रश्नबाट हजुरले आफ्नो यो प्रश्न होइन आफ्नो एक्सपेरिमेन्टलाई सुरुवात गर्नुहोस्। हामीले भन्यौँ तपाईँलाई आत्मा हो भनेर, हामीले भनेको त होइन हेर्नुहोस्, यो त परमात्माले भन्नुभएको, भगवान्ले सन्देश दिनुभएको। त त्यो कुराको अनुभव हेर्नुहोस्। जीवनमा सबैभन्दा ठुलो कुरा अनुभव हो। अनुभव जस्तो ठुलो आँखा यो दुईवटा आँखा पनि छैन कि हेर्नुहोस्। मान्छेले देखेको कुरालाई विश्वास नगर्ला, तर मान्छेले अनुभव गरेको कुरालाई विश्वास गर्छ कि। मान्छेले भन्छ नि त्यही भएर मलाई थाहा छ त्यो व्यक्ति कस्तो हो भनेर, तिमीले मलाई भन्नै पर्दैन, भले उसले उसलाई देखेको छैन, मानव हेरेको छ, तर पनि उसको विषयमा उसको जो अनुभव छ, त्यो प्रगाढ मनमा बसेको छ, त्यसलाई लिएर उसले स्टेटमेन्ट दिन्छ कि मलाई थाहा छ, किनकि मैले अनुभव गरेको छु। तर अनुभव सबैभन्दा ठुलो खजाना, अथोरिटी हो हेर्नुहोस् मनुष्य जीवनमा। तर हजुरहरूले यहाँ आएर मेरो एउटा हजुरहरूसँग रिक्वेस्ट पनि छ, तपाईँहरूले अनुभव गर्नु होला। हेर्नुहोस्, तपाईँ मधुबन जाँदै हुनुहुन्छ, मधुबनमा गएर पनि होइन हामीले भनिहाल्यो घुम्ने एउटा पाटो छँदैछ होइन, मनोरञ्जन एउटा पाटो छँदैछ, त्यो त गर्ने, त्यो त भइ नै हाल्छ। हेर्नुहोस्, हामी त एकदम तयार छौँ हजुरहरूलाई घुमाउनको लागि, एक एक चिज देखाउनको लागि। तर त्यसको साथसाथै हामीले यो पनि गर्न जरुरी छ कि त्यहाँ के भइरहेको छ त्यो एक एक कुराको अनुभव, किन त्यो जो स्थान छ हेर्नुहोस् मधुबन, त्यो आध्यात्मको केन्द्र हो। हेर्नुहोस्, यहाँ पनि तपाईँहरूले अनुभव गर्नुहोला, यहाँ आश्रममा पनि अथवा घरमै पनि यो ज्ञानलाई सिकिसके पछाडि, तर त्यहाँ गइसकेपछि अझ विशेष अनुभव गर्नुहोला। त्यहाँ जो आत्माहरू छन् अथवा यहाँ आश्रममा जो बसेका छन् यहाँ यसरी, यिनीहरू के को आधारमा यहाँ बसे हजुरले सोध्नुहोला कि एक एक मधुबनमा गएर सेवाधारीलाई सोध्नुहोला, यहाँ हामीलाई पनि सोध्न सक्नुहुन्छ, तपाईँ यहाँ किन आउनुभयो, कसरी ओम शान्तिमा आउनुभयो, के को अनुभवको आधारमा आउनुभयो भन्दा यी आध्यात्मिक जागरणको आधारमा, यी अनुभवको आधारमा हामी यहाँ आएको हेर्नुहोस्। होइन, यो कुरालाई आत्मसात गरेर तपाईँहरूले सेतो कपडा लगाइहाल्नुपर्ने जरुरी छैन। हेर्नुहोस्, सेतो कपडा लाउन जरुरी छैन, मनलाई सेतो बनाउन जरुरी छ कि। यो त एउटा युनिफर्म हो। हेर्नुहोस्, मैले सेतो कपडा त लाएको छु, मेरो मन कालो छ, के फाइदा भयो होइन? त्यो मनलाई सेतो बनाउन जरुरी छ। तेरो अनुभव सबैभन्दा ठुलो कुरा। स्वामी विवेकानन्दले के भन्नुभएको छ भने धर्मको विषयमा, रिलिजियन is realisation, धर्म अर्थात् अनुभूति। जीवनमा धेरै कुरा गरियो हेर्नुहोस्, हजुरहरू त अब उमेरको हिसाबले पनि धेरै कुराको अनुभव गरिसक्नुभयो, कति कुराको अनुभव गर्नुभयो, छोरछोरीलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन, एक एक सम्बन्धलाई हजुरहरूले अहिलेसम्म कायम गरेर राख्नुभयो, जोगाएर राख्नुभयो होइन, कति गर्नुभयो आफ्नो परिवारको लागि सृष्टिमा आएर। तर अनुभवको लागि हामीले कति गऱ्यौँ? त्यही भएर परमात्माले हामीलाई एक चिज माग्नुहुन्छ कि हेर्नुहोस्, भगवान्ले 1 घन्टा माग्नुहुन्छ कि हेर्नुहोस् समय, 24 घन्टामा 23 घन्टाको समय जो छ त्यो तपाईँहरूले हजुरहरूले आफ्नो लागि दिनुहोस्, आफ्नो लागि दिनुहोस्, छोरछोरीको लागि दिनुहोस्, परिवारको लागि दिनुहोस्, आरामको लागि दिनुहोस्, जागिरको लागि दिनुहोस्, तर 1 घन्टा, केवल 1 घन्टा आफ्नो लागि दिनुहोस्, स्वयंको लागि दिनुहोस्। हेर्नुहोस्, अरूको भगवान्को लागि दिने होइन, हेर्नुहोस् आफ्नो लागि दिने हो। त्यो यो पढाइ जो छ हेर्नुहोस्, हामीले यदि यो पढाइ पढेनौँ, परमात्माले आएर हामीलाई के निर्देशन दिनुभएको छ यो समयमा, त्यो निर्देशनलाई बुझेनौँ, आत्मालाई पावन बनाउने तरिका, त्यो शिक्षा हामीले पढेनौँ, बुझेनौँ, सुनेनौँ भने हाम्रो जीवनमा कसरी परिवर्तन आउँछ? त्यो परमात्माले एउटा घन्टामा 1 घन्टा माग्नुहुन्छ हेर्नुहोस् समय। यसमा एउटा कथा पनि छ, एउटा व्यापारी रहेछ हेर्नुहोस्, व्यापारीलाई ऋण होइन, आफ्नो व्यापारमा ठुलो घाटा लागेछ, ऋण लागेछ कि हेर्नुहोस्। ऋण लागेपछि अब के गर्ने, पुरा पुरा टेन्सनमा आउनुभएछ हेर्नुहोस्, करोडौँको घाटा लाग्यो। त उहाँले के गर्नुभएछ भन्दाखेरि उहाँ भगवान्को याद गर्नुभएछ, तपस्या गर्नुभएछ, भगवान्लाई याद गर्नुभएछ, एकदमै घोर घनघोर तपस्या गर्नुभएछ। र गर्दा गर्दै भगवान् एक दिन प्रसन्न भएर प्रकट पनि हुनुभएछ अघिल्तिर उहाँको सम्मुखमा। कथा त हो होइन। र भन्नुभएछ के चाहियो ल बच्चे, म तिम्रो तपस्याबाट प्रसन्न भएँ, तिमीलाई के चाहियो माग भन्नुभएछ। त्यो व्यापारीले के भन्नुभएछ भन्दा कि भगवान् मलाई अब अरू धेरै कुरा त केही चाहिएको छैन, मलाई यति ऋण लागेको छ मेरो व्यापारमा, यति करोड कति लागेको थियो, यति सम्पत्ति हजुरले मलाई दिनुहोस्, पैसा दिनुहोस् अथवा तिर्दिनुहोस् ऋण भन्नुभएछ। भगवान्ले भन्नुभएछ तथास्तु ल, तिम्रो यो इच्छा पुरा भयो, अरू पनि केही माग्नु छ माग भन्नुभएछ। फेरि उसले भनेछ भगवान् मलाई पोखरामा एउटा चट्ट मिलेको 8 आनाको घडेरी र त्यसमा एउटा बिचमा ठ्याक्क बङ्गलो टाइपको एउटा घर दिनु होला भनेर मागेछ हेर्नुहोस्। होइन, भगवान्ले त्यो पनि इच्छा ल यो पनि तथास्तु ल तिमीलाई भनेर।
पुरा गर्नुभएछ, दिनुभएछ हेर्नुहोस्, त्यो पनि भएछ उसलाई हेर्नुहोस्। अझै माग केही छ भने भनेर सोध्नुभएछ फेरि। उसले भनेछ घर त भयो, मेरो व्यापारमा घाटा लागेको छ, पसल सानसानो भएको छ, गर्दै गर्दै यो व्यापारलाई ठुलो बनाउनु छ, त्यो भएर अलिकति पैसा भए, ब्याङ्क ब्यालेन्स भए अझ म अलिक सुखी हुन्थेँ भनेछ हेर्नुहोस्। भगवान्ले त्यो पनि दिनुभएछ तथास्तु भनेर, त्यो पनि आएछ हेर्नुहोस्। उसलाई धन सम्पत्ति प्रशस्त उसको ब्याङ्क ब्यालेन्स भएछ। अनि त्यो व्यापारीलाई लागेछ भगवान्ले मलाई यत्रो चिज दिनुभयो, भगवान्लाई पनि केही चाहिएको छ कि, त्यही नै सोधि त हालौँ होइन, यत्रो चिज दिनुभयो होइन, लाजले पनि सोध्नु पऱ्यो भनेर सोधेछ कि भगवान् हजुरले मलाई यत्रो चिज दिनुभयो, हजुरलाई पनि केही अपेक्षा छ मबाट केही होइन, मैले दिन मिल्ने केही चिज छ भने माग्नुहोस् भन्नुभएछ उहाँले। भगवान्ले भन्नुभएछ बच्ची म त दाता हुँ, दिनेवाला हुँ, तिमीले मलाई के नै दिन सक्छौ र, तर तिम्रो भावना मलाई एकदम राम्रो लाग्यो, तिमीले मलाई सोधिहाल्यौ, त्यस्तो हो भने तिमीले मलाई भोलिबाट 1 घन्टा देऊ भन्नुभएछ हेर्नुहोस्। 1 घन्टा, 1 घन्टा समय देऊ भन्नुभएछ। अब व्यापारी अब यत्रो चिज दिनुभएको छ भगवान्ले होइन, अब अँ भन्ने कुरा त भएन, भइहाल्छ नि भगवान्, खुसी भएर भनेछ हेर्नुहोस् है, खुसी भएर भनेछ। अनि गएछ हेर्नुहोस्, त्यो दिन गएछ, गएपछि समय व्यतीत भयो, बित्यो समय। अब उसलाई याद आएछ हेर्नुहोस्, के याद आएछ भन्दा उसको ऋण लिने, उसले ऋण जो जसलाई दिएको थियो नि त्यो ऋण लिने मान्छेहरूको फोन आएछ कि भगवान्ले त्यो पनि वरदान दिनुभएको थियो होला। सबैको फोन आएर के भएछ, म हामी भोलि आउँछौँ पैसा दिन, भोलि आउँछौँ भने यस्तै यस्तै कुराहरू गरेछन्। अब त्यसलाई पिर परेछ हेर्नुहोस्, के पिर परेछ भने उसले भगवान्लाई भनेर आयो मैले 1 घन्टा समय दिन्छु भनेर। अब उसले के सोच्न थालेछ भने अब त्यही भगवान्लाई भेट्न गएको बेलामा ती मान्छे व्यापारीहरू चेक लिएर आयो भने त बर्बाद हुन्छ, मेरो पैसा त डुब्छ, बल्ल बल्ल पैसा दिन्छु भनेछ भनी सोच्न थालेछ हेर्नुहोस्। रातभर निद्रै लागेन यो कुराले हेर्नुहोस्, रातभरि त्यत्रो चिज दिनुभयो भगवान्ले, त्यही पनि त्यो सानो कुरालाई लिएर उसलाई निद्रै लागेन। त्यति हुँदा पनि रातभर सुत्न सकेन छ। फेरि पनि बिहान जो भगवान्ले दिएको समय थियो त्यो समयमा गएछ फेरि जान त भगवान्को पासमा, भगवान्को पासमा गएछ, भगवान्ले उसलाई देख्नुभएछ, भन्नुभएछ पछि आयो तिमी भन्नुभएछ। व्यापारीले के भनेछ, व्यापारी यसै त व्यापारी त्यसै पनि बाटो हुन्छ नि, माथि उता बाटो व्यापारी रहेछ। बाटो व्यापारीले के गरेछ अथवा के भनेछ भन्दा कि भगवान् तपाईँले मलाई 1 घन्टा माग्नु भएको थियो, तर यसरी पछाडिबाट एउटा घन्टा निकालेछ कि पित्तलको घन्टा, 1 घन्टा तपाईँले माग्नु भएको थियो, ल यो घन्टा मैले लिएर आएछु प्रभु, समयरूपी घन्टा दिन चाहिँ मैले सकिनँ, यही घन्टाले तपाईँले चित्त बुझाउनुहोस् भनेर गएछ अरे हेर्नुहोस्। भगवान्सँग बाटो भएछ कि त्यो व्यापारी हेर्नुहोस् होइन। यो एउटा दृष्टान्त मात्रै, एउटा कथा मात्रै, तर यसको अर्थ के हो भने परमात्माले समय माग्नुहुन्छ हेर्नुहोस्, समयरूपी सम्पत्ति। हामीले अक्षता चढाउँदै आयो, फुलपाती चढाउँदै आयो, पैसा चढाउँदै आयो भगवान्लाई हेर्नुहोस्, तर भगवान्लाई यो चिज चाहिएको छैन कि वास्तवमा हेर्नुहोस्। भगवान्लाई हाम्रो भावना चाहिएको छ हेर्नुहोस्। भगवान् भनिन्छ भावनाको भोको हुनुहुन्छ हेर्नुहोस्, भगवान्ले हाम्रो भावना खोज्नुहुन्छ। त्यही भएर परमात्मालाई समय चढाउनु हेर्नुहोस्, भगवान्को घरमा आएर भगवान्को कुरा सुन्नु, भगवान्को महावाक्य सुन्नु, यो समयरूपी सम्पत्ति चढाउनु यो सबैभन्दा ठुलो कुरा हेर्नुहोस् जीवनमा। त्यही भएर परमात्माले तपाईँहरूसँग पनि समयरूपी सम्पत्ति माग्दै हुनुहुन्छ हेर्नुहोस्। भोलिबाट एटलिस्ट तपाईँहरू मधुबन नजाँदासम्म बिहान 1 घन्टाको समय तपाईँहरूले दिनु होला। बिहान यहाँ मुरली चल्छ माथि 6 to 7, 6 देखि 7 बजीसम्म, त्यो 1 घन्टाको समयमा आएर तपाईँहरूले यो ज्ञान सुन्नु होला हेर्नुहोस्। भगवान्ले हामीलाई संविधान बताउनुहुन्छ हाम्रो जीवनमा। देशको संविधान त छ हेर्नुहोस्, संविधान त छ देशमा, तर देशको स्थिति कस्तो छ फेरि हेरौँ त हामी। संविधान त छ, कानुन त छ, किन त्यो अवस्था छ देशमा अथवा संसारमा यो अवस्था किन छ? संसारमा हेर्नुहोस् त अहिले माहौल कस्तो छ, जहाँ हेऱ्यो युद्धको माहौल, जहाँ हेऱ्यो प्रोटेस्ट। अहिले भारतमा पनि प्रोटेस्ट चलिरहेको छ, नेपालमा प्रोटेस्ट अस्ति त्यत्रो होइन, जेनजी आन्दोलन हामीले देख्यौँ। विश्वमा युद्ध भइरहेको छ, इरान युक्रेनको, इरान युएसको युद्ध होइन, सबैतिर युद्धको माहौल छ, युक्रेन रसियाको युद्ध। यो किन यो अवस्था भइरहेको छ भन्दा आत्माको जो ज्ञान छ, जो नैतिक ज्ञान छ, जो परमात्माले दिने सत्य ज्ञान छ, आत्मालाई जीवन जिउनको लागि जो ज्ञान दिनुहुन्छ परमात्माले, त्यो ज्ञानको कमी छ हेर्नुहोस् जीवनमा। त्यो ज्ञान हामीले सुन्नु पऱ्यो हेर्नुहोस्। बिहान 1 घन्टा, बिहान 1 घन्टा यहाँ ज्ञान सुनेर अनि गएर हामी कार्यव्यवहारमा आउने हेर्नुहोस्। सिधै कार्यव्यवहारमा आयो भने त्यो कार्यव्यवहार कतै न कतै त्यो पाप कर्म हुन जान्छ, विकर्म हुन जान्छ हेर्नुहोस्। त्यो विकर्मको भागदार त हामी बन्नै पर्छ हेर्नुहोस्। कर्मको गुह्य गति त अस्ति हजुरले पक्कै दाजुले हजुरहरूलाई कर्मको गतिको विषयमा पढाउनु भयो होला, कर्मको रहस्य। त्यही भएर यो सृष्टि चक्रमा हेर्नुहोस्, यो समय चक्रमा चारवटा सूत्र छ हेर्नुहोस्, 4H, चारवटा एच। यो एचलाई सम्झिने। एउटा पहिलो एच छ, म आत्मा सदा हेल्दी छु, एउटा सोमान हेर्नुहोस्, म सदैव स्वस्थ छु हेर्नुहोस्। किन जस्तो सङ्कल्प हामीले गर्छौँ त्यस्तै हामी बन्छौँ हेर्नुहोस्। म त बिरामी छु, म त सक्दिनँ, म त हो मरे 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 भन्नु होइन, त्यो एक एक सङ्कल्पबाट एनर्जी भाइब्रेसन जेनेरेट भइरहेको हुन्छ।
त्यसले प्रत्यक्ष हाम्रो शरीरमा असर गरिरहेको हुन्छ। त्यही भएर आफ्नो शरीरको विषयमा हामीले के सोच्ने, म आत्मा सदैव हेल्दी छु, यो सङ्कल्प गर्ने। अर्को सङ्कल्प गर्ने, म आत्मा ह्यान्डसम छु। ह्यान्डसम मिन्स, ह्यान्डसम भनेको केवल फेसियल ह्यान्डसमको कुरा छैन। अङ्ग्रेजीमा एउटा भनाइ छ कि handsome is he who handsome does, सुन्दर ऊ हो जसले सुन्दर कर्म गर्दछ। तर म आत्मा ह्यान्डसम हो। हेर्नुहोस्, यो यस्तो सम्झिने होला, ह्यान्डसम, हेल्दी, हेल्दी, ह्यान्डसम। र अर्को छ, म यो सृष्टि रङ्गमञ्चमा म हिरो एक्टर हो, हिरो एक्टर हो। हेर्नुहोस्, मेरो पार्ट सर्वश्रेष्ठ छ, मलाई जे मिलेको छ, जे भूमिका मलाई मिलेको छ होइन, मैले आफ्नो भूमिकालाई श्रेष्ठ बनाउने हो कि तपाईँको भूमिका तपाईँको हातमा छ, तपाईँले त्यसलाई कस्तो बनाउने, मैले मेरो भूमिकालाई कस्तो बनाउँछु त्यो मेरो हातमा छ। त्यही भएर यो सृष्टि रङ्गमञ्चमा म हिरो एक्टर हुँ भन्ने हजुरहरूले सम्झिनु होला। 3H भयो होइन, 4H होइन, 3H। एउटा म हेल्दी हुँ, म आत्मा हेल्दी हुँ, I'm a healthy soul, इङ्ग्लिसमा भन्दा म स्वस्थ आत्मा हुँ, म हेल्दी आत्मा हुँ। सेकेन्ड, म ह्यान्डसम आत्मा हुँ। ह्यान्डसम भनेको हामीले सुन्दर कर्म सुन्दर गर्नेवाला, यसको विस्तारमा जानु पऱ्यो भने कर्म सुन्दर गर्नेवाला म ह्यान्डसम आत्मा हुँ। र चौथो चाहिँ म यो सृष्टि रङ्गमञ्चमा म हिरो एक्टर हुँ। मैले सबैलाई दिनु छ। हेर्नुहोस्, मलाई केही अपेक्षा छैन कसैबाट, मलाई जे मिलेको छ, अघि एउटा सूत्र हामीले पढ्यौँ, मलाई जीवनमा जे प्राप्त छ मलाई त्यही पर्याप्त छ, म भरपुर छु, यो स्वमान हेर्नुहोस्, यो हजुरहरूले गर्नुहोला। त यसरी यो सृष्टि रङ्गमञ्चमा रहँदै गर्दा आफूलाई होइन हिरो एक्टरको रूपमा हामीले सम्झिने र त्यही हिसाबले हामीले प्रस्तुत हुने। र यो सृष्टि रङ्गमञ्चको विषयमा हामीले पढ्यौँ होइन। यसरी यो सृष्टि छ, रङ्गमञ्च छ। हेर्नुहोस्, यो रङ्गमञ्चमा हामी कलाकार बनेर हाम्रो आफ्नो अभिनय गरिरहेका छौँ। मेरो अभिनयलाई कस्तो बनाउने, यो अहिलेको समय, अझ अहिले कुन युग चलिरहेको भने सङ्गम युगको यो समय। अब हामी एउटा चुनाव गर्न जरुरी छ कि हामी कलियुगमा छौँ कि सङ्गम युगमा। कलियुग भनेको त्यही माइन्डसेट, त्यो कलियुगमा जे भइरहेको छ दुनियाँमा के के भइरहेको छ होइन, त्यही माइन्डसेटमा जिउनु त्यो कलियुग हेर्नुहोस्। तर त्योबाट थोरै फरक यहाँ आएर आफ्नो आत्मालाई जागृति गर्नु, आध्यात्मिक जागरण गर्नु, स्पिरिचुअल अवेकनिङ गर्नु, यो भनेको सङ्गम युग हेर्नुहोस्। त्यही भएर म अहिले कलियुगमा छैन, म सङ्गम युगमा छु भन्ने हामीले सम्झिनुपर्छ हेर्नुहोस् होइन। म युग नै परिवर्तन भइसक्यो मेरो लागि। जब यो सङ्कल्प गर्छौँ बल्ल जीवनमा परिवर्तन आउँछ। र यसरी हजुरहरूले पनि यो सङ्कल्प गर्नुहोला। र आज विशेष बिहिबारको पनि दिन छ, सद्गुरुबार, होइन, परमात्मा जो सद्गुरु हुनुहुन्छ, सद्गुरुलाई भोग लगाउने कार्यक्रम हुन्छ आज विशेष बिहिबारको दिनमा। त्यही भएर माथि यो सृष्टि जो छ त्यो स्वर्ग थियो, प्याराडाइज थियो। जिसस क्राइस्ट आउनभन्दा 3000 वर्ष पहिला भनेको जिसस क्राइस्ट आएको कति वर्ष भयो? 2000 इयर्स भयो हेर्नुहोस्। सो मिन्स 5000 वर्ष पहिला यो सृष्टि के थियो? स्वर्ग थियो भनिन्छ हेर्नुहोस्। महाभारतमा के भनिएको छ भन्दा तपाईँको 5000 वर्षमा अथवा सृष्टिको कल्पको अन्तमा, कलियुगको अन्तमा घर घरमा महाभारतको लडाइँ हुन्छ। त अघि हामीले भनिहाल्यौँ कि अहिले कसरी घर घरमा महाभारत चलिरहेको छ हेर्नुहोस्। त्यो एक एक क्यारेक्टर जो छ हेर्नुहोस्, दुर्योधन, दुशासन होइन, जति पनि क्यारेक्टरहरू छ यो सिद्ध रियल लाइफमा सिद्ध भइरहेको छ। अर्थात् महाभारत लडाइँ अहिले सुरु भएको छ हेर्नुहोस्, आगो बलेको छ कि त्यसको जिउँदो सुरुवात भएको छ हेर्नुहोस्, यो हाम्रो हिन्दू शास्त्रमा। र अर्को हजुरको कुरानमा के लेखिएको छ भने हर 5000 वर्षमा कयामतको समय आउँछ भनेर लेखिएको छ हेर्नुहोस्। कयामत मिन्स परिवर्तन, ट्रान्सफर्मेसनको समय आउँछ। त्यही भएर हाम्रो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको थिम नै यही हो, मोटो नै यही हो हेर्नुहोस्, एम अब्जेक्ट नै यही हो कि स्व परिवर्तनबाट विश्व परिवर्तन, self transformation to world transformation. यो हाम्रो मोटो हेर्नुहोस्, यो हाम्रो अब्जेक्टिभ हो, अब्जेक्ट हो हेर्नुहोस्, एम अब्जेक्ट हो ब्रह्मकुमारी स्कुल।
अब सङ्गम युग आउनलाई कति वर्ष बाँकी होला?
सङ्गमयुग आइसक्यो हेर्नुहोस्, सङ्गमयुग आइसक्यो, सङ्गमयुगको सुरुवात हेर्नुहोस् भइसकेको छ।
भइसक्यो।
सङ्गमयुगको सुरुवात होइन आजभन्दा होइन, सुन्नु होला, यो एकदम महत्त्वपूर्ण कुरा छ। सङ्गमयुगको सुरुवात आजभन्दा 90 वर्ष पहिला सुरुवात भइसकेको छ हेर्नुहोस्। परमात्माको लागि जो गायन छ कि परमात्मा जब धर्मको ग्लानि हुन्छ यो सृष्टिमा आउनुहुन्छ, गीतामा जो लेखिएको छ त्यही अनुरूप परमात्मा यो सृष्टिमा आउनुहुन्छ हेर्नुहोस्, आइसक्नु भएको छ परमात्मा यो सृष्टिमा। र परमात्मा आएर यो सृष्टि परिवर्तनको कार्य गरिराख्नु भएको छ। ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको स्थापनाकर्ता को हुनुहुन्छ भन्दा स्वयं परमात्मा हुनुहुन्छ हेर्नुहोस्। कोही व्यक्तिले स्थापना गरेको होइन हेर्नुहोस्, स्वयं निराकार जो ज्योतिरूप परमात्मा हुनुहुन्छ, जो अशरीरी हुनुहुन्छ हेर्नुहोस्। जस्तो हामीले गडको लेसनमा, सेकेन्ड लेसनमा पढ्यौँ कि गड भगवान्को आफ्नो कुनै शरीर छैन, परमात्मा जन्म मरणको चक्रमा आउनुहुन्न। तर गीतामा परमात्मालाई अजन्मा भनिएको छ हेर्नुहोस्। परमात्मा जन्म लिनुहुन्न, जसरी हामीले आमाको गर्भबाट जन्म लिन्छौँ त्यसरी परमात्माले जन्म लिनुहुन्न, परमात्मा अजन्मा हुनुहुन्छ। परमात्माको आफ्नो शरीर छैन, परमात्मा निराकार हुनुहुन्छ हेर्नुहोस्। त्यो निराकार परमात्मालाई हाम्रो पासमा आउनको लागि, हामीलाई सन्देश दिनको लागि, हामीलाई ज्ञान दिनको लागि कुनै न कुनै साकार माध्यम त चाहियो, मिडियम त चाहियो हेर्नुहोस्, नत्र परमात्माले कसरी बोल्ने होइन? त परमात्मा साकार मनुष्यको तनमा परमात्मा आउनुहुन्छ। त्यो भएर हामीले भनिएको छ ब्रह्मद्वारा सृष्टिको स्थापना, ब्रह्मा सृष्टिकर्ता हुनुहुन्छ हेर्नुहोस्, ब्रह्माले सृष्टि रच्नुभयो भनिएको छ। कुन सृष्टि रच्नुभयो? यो ढुङ्गा माटाले बनेको सृष्टि रच्नुभएको हो होइन हेर्नुहोस्, ब्रह्माले यो पुरानो सृष्टिलाई रचेर नयाँ बनाउनु भएको। परमात्माले ब्रह्माद्वारा यो सृष्टि रच्ने कार्यक्रमको सुरुवात गर्नुभएको। त्यही भएर हाम्रो संस्थामा जहाँ अघिल्तिर हजुरहरूले फोटो देख्न सक्नुहुन्छ, एउटा बुढो जो व्यक्ति हुनुहुन्छ प्रजापिता ब्रह्मा हेर्नुहोस्, उहाँ कुनै भगवान् होइन हेर्नुहोस्। कतिपयले कन्फ्युजनमा पनि रहनुहुन्छ, यहाँ आएपछि त्यो चित्र अघिल्तिर राखेको हुन्छ, यहाँ ओम शान्तिमा चाहिँ बुढो बाजेलाई भगवान् भन्दो रहेछ पनि भन्नुहुन्छ हेर्नुहोस्, तर त्यस्तो होइन हेर्नुहोस् होइन। हामीले उहाँलाई भगवान् मान्ने होइन अथवा उहाँ भगवान् होइन हेर्नुहोस्। परमात्माले उहाँको तनको आधार लिएर परमात्माले यो ज्ञान प्रवाह गर्नुहुन्छ हेर्नुहोस्। त परमात्माको अवतरण आजभन्दा 90 वर्ष पहिला भारतको हैदराबाद सिन्धमा हेर्नुहोस्, जो अहिले पाकिस्तानमा पर्छ, त्यति बेला पार्टिसन भएको थियो 1936-37 को कुरा। परमात्मा साकार तनमा, साकार मनुष्यको तनमा आउनुभयो र परमात्माले ब्रह्माको द्वारा एक एक आत्मालाई यो ज्ञान दिनुभयो र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको परमात्माले स्थापना गर्नुभयो। र आज 150 भन्दा बढी राष्ट्रमा परमात्माले यो आत्मजागृतिको यो ज्ञान परमात्माले प्रवाह गरिरहनु भएको छ। यो जीवन रूपान्तरणको लागि परमात्माले यो ज्ञान प्रवाह गरिरहनु भएको छ, मनुष्यलाई परिवर्तनको लागि होइन। भनिन्छ जब परमात्माले स्वर्ग बनाउनु भयो होइन, त्यो बाइबलमा यो कुरा लेखिएको छ कि when God made this world, God made man in his own image भनेको छ कि भगवान्ले मान्छेलाई आफ्नै स्वरूपमा, आफ्नै ढाँचामा परमात्माले बनाउनु भएको थियो। हामीले पनि सत्ययुगमा देख्यौँ, सत्ययुगमा जो देवी देवताहरू हुनुहुन्थ्यो उहाँहरू सम्पूर्ण पावन हुनुहुन्थ्यो। परमात्माले आफ्नै स्वरूपमा, परमात्मा कस्तो हुनुहुन्छ? सम्पूर्ण पावन हुनुहुन्छ हेर्नुहोस्, पवित्रताको सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ परमात्मा। परमात्मामा कुनै पनि प्रकारको दुःख छैन, सुखको सागर हुनुहुन्छ, सुखदायी हुनुहुन्छ हेर्नुहोस्। त्यही भएर मान्छेले भगवान्लाई याद गर्छ, किन? किनकि परमात्मा सुखदाता हुनुहुन्छ हेर्नुहोस्। त्यही भएर परमात्माले यो जीवन रूपान्तरणको कार्य अहिले सङ्गमयुगको समयमा आएर सुरुवात गरिसक्नु भएको छ। अब केही परमात्माको सन्देश हेर्नुहोस्, सन्देश हजुरहरूलाई दिँदैछु मैले। परमात्माले भन्नुभएको छ अब थोरै समय, एउटा हिन्दीमा भनाइ छ कि शास्त्रमा यो कुरा लेखिएको छ हेर्नुहोस्, थोडी में भी के अरे बहुत में थोडी रही, थोडी में भी थोडी रही भनेको छ कि एकदम थोरै समय हेर्नुहोस्, परिवर्तनको केही चन्द समय अब बाँकी छ हेर्नुहोस्। यो चन्द समयमा, यो थोरै समयमा जसले आफूलाई परिवर्तन गर्दैन त्यो व्यक्ति समयसँग, यो परिवर्तनसँग उसको अस्तित्व मेटिएर जान्छ। त्यही भएर यो परिवर्तनको समय छ, एकदम थोरै समय बाँकी छ। परमात्माको ज्ञानलाई जीवनमा आत्मसात गर्न जरुरी छ है। यो परमात्माको सन्देश मैले हजुरहरूलाई प्रवाह गरेँ।
भनेपछि यो सकिएपछि अब सत्ययुग आउँछ।
सत्ययुग आउँछ हेर्नुहोस्, विनाश हुने, प्रलय हुने कुरा होइन हेर्नुहोस्, प्रलय हुने कुरा होइन, परिवर्तन हुने कुरा हो। जस्तै हरेक चिजको परिवर्तन हुन्छ, त्यस्तै यो पुरानो चिजको पनि परिवर्तन भएर नयाँ बन्छ। कुनै चिज पुरानो छ, पुरानो कपडाहरूलाई हामीले काटेर नयाँ पनि बनाउँछौँ नि, हो त्यस्तै यो पुरानो सृष्टिलाई, यो पुरानो प्रकृतिलाई, यो प्रकृति हेर्नुहोस् त कति दुःखदायी छ, यो पुरानो प्रकृति अब परिवर्तन भएर नयाँ प्रकृति बन्दैछ। यो परमात्माले यो कार्य गर्दै हुनुहुन्छ। परमात्मा आएर कुनै जादुको छडी चलाउनुहुन्न कि हेर्नुहोस्। भगवान्को विषयमा हाम्रो कन्सेप्ट के अलि फरक छ कि भगवान्ले त्यो भएर होइन, हजुरहरूले पढिसक्नुभयो होला भगवान्ले के गर्नुहुन्छ के गर्नुहुन्न, कसरी गर्नुहुन्छ। भगवान् आएर जादुको छडी गएर तथास्तु भन्ने हो त होइन। हेर्नुहोस्, हामीले अघि नै भनिहाल्यौँ, मान्छे आफ्नो कर्मले गिरेको हेर्नुहोस्। हामी दुःखी किन छौँ? हामीले गलत कर्म जो हामीले भन्यौँ नि, यहाँ द्वापर युगमा जब गलत कर्म सुरुवात भयो, विकारको जब सुरुवात भयो, देहको भानमा जब आइयो र विकर्म जब हामीले गरियो, त्यो विकर्मबाट कर्मबाट आत्मा गिरेको हो। आत्मा उठ्छ पनि कर्मबाट। हेर्नुहोस्, कर्मबाट गिरेको चिजलाई उठाउन कर्मै चाहिन्छ, सत्कर्म चाहिन्छ। त्यो सत्कर्म गर्नको लागि फेरि ज्ञान चाहिन्छ। हेर्नुहोस्, त्यो सत्कर्म गर्नको लागि जो सद्ज्ञान छ त्यो सद्गुरु परमात्माले दिनुहुन्छ। यसरी यो परमात्माले सृष्टिको परिवर्तनको सुरुवात संवाहक परमात्मा बन्नुहुन्छ भन्दै आज।